अत्यन्त बलियो हुन्छ। किनकि यसै पनि नेपालमा झन्डै 2/3 अहिले पनि किसान छन्। त्यसमा 1/4 आम्दानी किसानले दिन्छ देशको राष्ट्रिय उत्पादनको करिब 25%। त्यसो हुनाले समग्रमा किसानको जीवनस्तर अन्य पेसामा लागेका नागरिकहरूको भन्दा कम छ र यो किसानहरूको जीवनस्तर बढाउनु छ। र अहिले पनि झन्डै 2/3 किसानमै निर्भर भएको हुनाले किसानको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ निर्वाचनमा पनि राष्ट्रिय जीवनमा पनि। त्यति मात्रै होइन, गाउँमा झन् किसानको सङ्ख्या अझ ज्यादा हुन्छ, सहर बजारमा कम हुने भइहाल्यो। तर अब यो नुवाकोट जिल्ला त अझै धेरै ग्रामीण क्षेत्र छ, यही त्रिशुली अलिकति बाहेक यो अब अर्को चाहिँ खालि नगरपालिका भन्ने मात्रै हो, त्यहाँ खासै अन्य पेसाका थोरै छन्। अब यो विदुर नगरपालिकामा अलिअलिहरू भनेपछि अधिकांश चाहिँ नुवाकोटमा किसानहरू नै छन्। त्यसो हुनाले हाम्रो किसान महासङ्घ राम्रो भयो भने, बलियो भयो भने र आम जनताको बीचमा, किसानहरूको बीचमा गएर सङ्गठित भयो भने किसानको पीर मर्का पनि त्यो सङ्गठन मार्फत पार्टीमा आउँछ, समाधानको उपाय पनि उनीहरूले प्रस्ताव गर्छ। त्यो भयो भने हामी सरकारमा जाँदाखेरि पनि के कुरोले काम गर्यो, के कुराले काम गरेन, के गर्दाखेरि किसानको हित हुन्छ, के गर्दा हित हुँदैन भन्ने कुराको ठहर गर्न, महसुस गर्न मद्दत हुन्छ। त्यस हुनाले पनि यो किसान महासङ्घलाई गाउँ गाउँ, वडा वडा, टोल टोलमा पुर्याउने उद्देश्यका साथ यो जिल्ला कमिटी, यो अधिवेशनले जिल्ला कमिटी गठन गरोस् र त्यसले चाहिँ रफ्तारका साथ काम गर्न सुरु गरोस् भन्ने मलाई लाग्छ। त्यो भयो भने महिला सङ्घ र किसान सङ्घ दुईटा सङ्गठन चाहिँ सबभन्दा ठुलो हाम्रो दुई खुट्टा जस्तो त्यो हुन्छ, किसान सङ्घ र महिला सङ्घ। यो दुईटा सङ्गठन बलियो भयो भने हाम्रो पार्टी अत्यन्त मजबुत हुन्छ। त्यो उद्देश्य प्राप्तिको लागि यहाँहरू सबै गाउँ गाउँबाट प्रतिनिधित्व गरेर आउनु भएको साथीहरू हुनुहुन्छ, दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ। त्यो म शुभकामना दिन चाहन्छु र यो अधिवेशनको सफलताको कामना गर्न चाहन्छु। दोस्रो कुरा, नेपाली काङ्ग्रेस पार्टी किसानको हकलाई जहिले नै प्राथमिकतामा राख्छ। बीपी कोइरालाले त ऊ बेलामा एउटा दुनो गाई र एक हल गोरु भन्ने कुरा गर्नुभयो त्यो बेलाको परिप्रेक्ष्यमा। अब अहिले त अब ट्र्याक्टर भनौँला, समयअनुसार हुन्छ होइन। अनि दुधको घर घरमा गाई भैँसी मात्रै होइन, ठुलो फार्म नै चलाउनु पर्छ भनौँला। दुध मात्रै उत्पादन होइन, घर घरमा एक एक ग्लास दुध कमसेकम सबैले मात्रै होइन, दही घिउ मात्रै होइन, मही मात्रै होइन, बटर अझ बिक्री गरेर आम्दानी पनि, आफ्नो आवश्यकता मात्रै पूर्ति गर्ने होइन कि बिक्री गरेर आम्दानी पनि गर्न सक्ने हामीले काम गर्नु छ। र त्यसै हुनाले नेपाली काङ्ग्रेस पार्टीले सिँचाइ सुविधा दिनको लागि धेरै सिँचाइका आयोजनाहरू चाहिँ अगाडि सार्यो। मैले अहिले अर्थमन्त्री हुँदा यो जति पनि सिँचाइ आयोजनाहरूलाई मद्दत, यो सम्भार मर्मत गर्नेमा बजेट हामीले राख्यौँ। त्यस्तै गरेर बिउ बिजनको छुट्टै हामीले चाहिँ दृष्टिकोण ल्यायौँ। त्यति मात्रै होइन, किसानहरूलाई जुन कृषि अनुदान दिने व्यवस्था थियो त्यो चाहिँ दुरुपयोग भयो।
कागजमा बनाएर म कृषि गर्छु, फलफुल लगाउँछु, भैँसी गाई पाल्छु, बाख्रा पाल्छु, फलफुल लगाउँछु, तरकारी लगाउँछु भन्न चाहिँ भन्ने, कागजमा लेख्ने, तर गर्दै नगर्ने। नगर्नेहरूले अनुदान पाए, गर्नेहरू चाहिँ त्यो पुग्नै पाएन। त्यसकारण हामीले बजेटमा के प्रस्ताव गर्यौँ भने जसले उत्पादन गर्छ उत्पादनको आधारमा अनुदान दिने। केही न केही गरेर तपाईँले केही न केही उत्पादन देखाउनु भएको छ भने, फलफुल लगाउनु भएको छ, तरकारी लगाउनु भएको छ, नगदे बाली लगाउनु भएको छ, आधुनिक किसिमबाट तपाईँले चाहिँ धान अन्य खाद्य बाली लगाउनु भएको छ, तर अझ त्यसलाई विस्तार गर्न, अझ उन्नत गर्न तपाईँसँग पुँजी छैन, त तपाईँले गरिरहनु भएको छ। तपाईँले केही न केही उत्पादन गरेर देखाउनु भयो भने त्यसलाई अनुदान दिने। उत्पादन जसले देखाउँछ त्यो भए सही किसानको हातमा अनुदान पुग्यो, अनि उसले विस्तार गर्छ। अरूको छिमेकीको जो सहरमा काम गर्छन्, बाँझै राखेका छन्, त्यो पनि लिजमा लिनुहुन्छ। उसले बाँझै राख्नु भन्दाखेरि दुई पैसा भए पनि आउँछ भने उसलाई पनि केही प्राप्त भयो, तपाईँहरूलाई पनि आफ्नो चाहिँ त्यो खेतीको आकारलाई अझ ठुलो बनाएर खेती गर्न सक्ने हो। उत्पादनमा आधारित अनुदान दिने भन्ने कुरालाई पनि हामीले अगाडि बढाइरहेको छौँ। त्यस्तै गरेर हाम्रो अहिले के देख्यो भने, अस्ति भएर म कुम्भ भैरवबाट कुम्भ मेलामा गएर फर्केँ, त्यहाँ सबै हराभरा। त्यहाँको गाउँ हेर्नुभयो भने एकदम राम्रो छ, यहाँको चाहिँ त्यहीँ हराइरह जस्तो, फल्दै नफल्ने खाले जस्तो, बल्ल बल्ल चाहिँ मन नलागी नलागी फल्या जस्तो उनीहरूको त्यस्तो। कसरी भयो भने बिउ बिजन बिउ नै राम्रो छ र बिउ नै राम्रो, त्यसपछि अरू मल खादलाई पनि मिलाएर, त्यस कारण त्यस्तो व्यवस्था पनि हामीले गर्नु पर्यो। हामीले त जे पाए त्यही रोप्दियौँ होइन, त्यसमा पनि किसान दाजुभाइहरू सजग हुनु। अर्को छ, हाम्रो गाउँघरमा धेरै फलफुल खेती पनि गर्न सक्ने सम्भावना छ। अब अहिले नयाँ फलफुल खेतीको पनि कुरा आइरहेछ, सुन्तला खेती, स्याउ, अब चिया कफीको पनि कुराहरू आइरहेछ। त्यसकारण आफ्नो जग्गा जमिनलाई राम्रोसित जाँच गरेर कुन बाली लगाउँदा कुन खाले फलफुल या के लगाउँदाखेरि फाइदा हुन्छ त्यो किसिमबाट लगाउनु पर्यो। त्यसमा हामीले कृषि विज्ञहरूको सेवा पनि विस्तार गर्नु पर्यो। त्यसको लागि पनि हाम्रो प्राथमिकता हुन्छ। अहिले अब यहाँ यो मेघाङ किस्पाङ क्षेत्रमा धेरै राम्रो तरकारी बाली भइरहेछ होइन, त्यसबाट अन्य क्षेत्रका किसान दाजुभाइहरूलाई हाम्रो किसान सङ्घ मार्फत कसरी उनीहरूले गरिरहेछ हेर्नु पर्यो। त्यस्तै अब यहाँ बेसीमा आलु खेती गरिरहेछौँ, आलुको अझ राम्रो किसिमबाट खेती कसरी गर्न सकिन्छ त्यो हामीले हेर्नु पर्यो। अब चिनियाहरूले आएर अब ढिकुरेमै उनीहरूले लगाइरहेछ खेतबारी, त्यहाँ चाहिँ लिजमा लिएर लसुन लगाइरहेछ। हाम्रो देशमा लसुनको उत्पादन धेरै हुँदैन, प्याजको उत्पादन धेरै हुँदैन। कसरी गर्दा रहेछन् तिनीहरूले? उहाँ विदेशको मान्छे यहाँ आएर नाफा गर्छु भनेर गरिरहेछन्। हाम्रो युवाहरू, तपाईँको भाइ बहिनी छोराछोरी यहाँ त केही पनि छैन, किन बस्ने यहाँ भनेर विदेश दौडिरहेछ। विदेशको मान्छे आएर यहाँ नाफा निकाल्छु भनेर खेती गरिरहेछ होइन। यहाँ त हुने रहेछ नि। खालि हामीले आफ्नो आफ्नो के चाहिँ सम्भावना छ, के उत्पादन हुन्छ, के गर्न सकिन्छ भन्ने हेर्दै नहेर्ने, केही नै हुन्न। के गर्छ र यहाँ, कसले के दिन्छ र, सरकारले के गर्छ र भनेर आँखा बन्द गरेर विदेश मात्रै दौड्यो। विदेशमा त्यत्तिकै त्यहाँ ठिक्क पारिदिइराखेका हुन्छ। र म विदेशमा बसेर 6-7 वर्ष पिएचडी गरुन्जेलसम्म त्यहाँ बसेर आएको हो नि, त्यति सहिलो छैन। त्यहाँ जो नेपालीहरू गएका छन् त्यत्तिकै मेहनत यहाँ बसेर हाम्रो युवा भाइहरूले, हाम्रो दिदीबहिनीहरूले जति मेहनत गर्नुहुन्छ, पुरुष युवाहरूले मेहनत गर्ने हो भने त्यहाँभन्दा ज्यादा आम्दानी यहीँ हुन्छ। तर ध्यान दिनु पर्यो, आफ्नो ठाउँ हामी काम गर्न चाहने, अर्काकोमा चाहिँ ल यहाँ यति बजेदेखि यति बजे, एक मिनट यता हो भने फायर, तेरो जागिर चट भन्यो भने चाहिँ ज्यान फालेर काम गर्ने, त्यो पनि छ नि हाम्रो। यही त्यस्तो मेहनत गर्ने हो भने धेरै यहाँ हुन्छ। यद्यपि त्यो भनेर सरकारले सबै चिज सबै आफू आफैले गर्ने भन्नु खोजे होइन, सरकारले पनि मैले भने बिउ बिजन अनुदान सबै खाले सहयोग, सिँचाइ त्यो सहयोग गर्नु पर्यो। त्यो हामी गर्छौँ पनि, गरी पनि रहेछ र भोलिको दिनमा हामी अझ गर्छौँ। यहाँको उत्पादनलाई बढाउनको लागि एउटा त अनुदान, सही बिउ बिजन, अनि जमिनको आकार अलि ठुलो यत्रोमा गऱ्यो भने त कति नाफा हुँदैन, अलि ठुलो आकार। त्यसपछि बाहिरबाट आउने जुन तरकारी छ, फलफुल छ, त्यसमा बढी भन्सार लगाउनु, महँगो बनाउने, उताबाट आउनेलाई महँगो बनायो भने यहाँको उत्पादनले बजार पाउँछ होइन। यहाँको नत्र बाहिरको एकताल बेचकन पठाइदिन्छ अनि एकदम सस्तो बनाइदिन्छ एकछिनको लागि। अब जसले सस्तो पायो त्यही किन्न जान्छ, यहाँको चाहिँ बिक्री नै हुँदैन। त्यसकारण त्यहाँ पनि मैले त्यही भएर त्यस बेलामा स्याउ, आलु र प्याजमा भन्सार लगाएँ, भ्याट भनेर। बाहिरबाट आउनेलाई महँगो बनाउने, यहाँको उत्पादनलाई सहयोग गर्ने र उत्पादन बढाउन मद्दत गर्ने, अरू देशले पनि त्यही गर्छ। त्यसकारण त्यो किसिमबाट हाम्रो कृषि क्षेत्रको उत्थान गर्नुपर्छ। त्यसको लागि हामी लागिरहन्छौँ। पशुपालनको क्षेत्र छ, यो माछा पालनको क्षेत्र छ, फलफुलको क्षेत्र छ, त्यस्तै गरेर चाहिँ अरू नगदे बालीको क्षेत्र छ, यो धान, मकै, कोदोको कत्रो महत्त्व रहेछ। हामीले चाहिँ यो कोदे भनेर होइन, कोदाको ढिँडो खाने भने त यो त केही नहुनेले खाने भने, अहिले सबभन्दा प्रोटिन त्यसमा रहेछ। ऊ बेला कोदाको ढिँडो मात्रै खाने किन बलियो देखियो, त्यो कारण पो रहेछ होइन। हामीले चाहिँ यो खान हुन्न भनेर भात पनि पहिला त त्यो ढिकीले कुट्थ्यो, अनि त्यहाँ अलि पहेँलो पहेँलो हुन्थ्यो होइन, त्यहाँ चाहिँ प्रोटिन पनि रहन्थ्यो, तागतिलो। अहिले त त्यो उसमा मेसिनमा, त्यो उसमा मिलमा लगेर एकदमै झन्डै 20% त खुइल्याएर सेतो, अब केही पनि नहुने, त्यहाँ चाहिँ फाइदा हुने जति राम्रो चिज चाहिँ जम्मै तासेर निकाल्यो, त्यो खाने। अनि मकैको ढिँडो होइन, कोदाको ढिँडो, रोटी, त्यसले तागत दिने रहेछ। ए यो त खानुहुन्न, हेर्दैमा कालो भनेर हामी नखाने, त्यो गलत गरिरहेको रहेछौँ नि हामीले। त्यसकारण अब त्यतातिर नि हेर्नु, त्यसको अहिले मूल्य बढिरहेको, सबैले अहिले महसुस गरिसक्यो यो पो राम्रो रहेछ। अहिले हुने खानेले पनि कहाँ ढिँडो पाइन्छ भन्छ, त्यो किसिमको मान जानु पर्यो, त्यसको अब मूल्य ज्यादा। यस किसिमबाट हाम्रो कृषिको रूपान्तरण गर्नुपर्छ र हाम्रो किसान सङ्घको क्षेत्रीय समिति, प्रदेश समिति, पालिका समितिहरूले गाउँ गाउँको किसानहरूलाई राख्ने, भेला गर्ने, के के गरिरहनु भएको छ, के समस्या छ, त्यो चाहिँ नि प्राविधिकहरूसँग जोड्ने। अहिले जसले अलिकति राम्रो गरिरहेछ, बाहिरबाट पनि सिकेर आइरहेछ, उसको पनि सहयोग लिने, त्यो काम चाहिँ किसान सङ्घले गर्नु पर्यो। त्यसकारण किसान सङ्घले खालि भट्याएर मेरो पार्टीमा आऊ यत्तिकै भन्यो भने पत्याउँदैन, किन आउने भन्छ नि। हामीले भन्नु पर्यो काङ्ग्रेसले यो काम गर्छ, अब आधुनिक खेती गर्ने हो, उत्पादन बढाउने हो, उत्पादन बढाउने यो तरिका छ, त्यसको लागि हामी प्राविधिक सहयोग कहाँ कहाँबाट प्राप्त हुन्छ त्यसमा एउटा नेटवर्किङ गर्छौँ, सहयोग पुर्याउनुहोस्। कहाँ अप्ठ्यारो भयो, कहाँ जाने कहाँ जाने थाहै छैन, के गर्ने के गर्ने अत्तो पत्तो छैन। त्यसमा चाहिँ किसान सङ्घले मद्दत गर्नु पर्यो, सहयोग गर्नु पर्यो। त्यो भयो भने ए काङ्ग्रेसले पो यस्तो गर्दो रहेछ, सहयोग पुर्याउँदो रहेछ, मलाई थाहा थिएन, अहिले उसले चाहिँ सिकाए। अब दिदीबहिनीहरू त झन् गाउँमै बस्नुहुन्छ, अहिले खेती गर्ने नै दिदीबहिनी हो, केटाहरू त सबै लागिसके। अब तिनीहरू पनि ए हुँदो रहेछ भनेर फर्किन्छन्, फर्किन्छन् होइन। तर अहिले गर्ने भने तपाईँहरू दिदीबहिनी हो। हाम्रो पार्टीको आधार स्तम्भ पनि दिदीबहिनी हो, किनभने धेरै गाउँमा बस्ने तपाईँहरू छ। पुरुषहरू त यसै यहाँ बसे पनि एकछिन खुट्टा यहाँ स्थिर हुँदैन, दौडिहाल्छ, कतातिर लाग्छन्। दिदीबहिनीहरू चाहिँ आफ्नो घर बारी खेतमा सक्रिय भएर चाहिँ काम गरिरहनु भएको हुन्छ, भित्रको नि बाहिरको पनि। बाहिरको बोझ पनि तपाईँहरूमाथि छ अहिले। त्यसकारण तपाईँहरू फेरि कस्तो छ भने गर्ने भनेपछि गर्नुहुन्छ होइन, एउटा कुरा सुरु गरेपछि त्यो गर्नुपर्छ भन्ने भावना अझै दिदीबहिनीमा छ। त्यसकारण दिदीबहिनीमाथि हाम्रो ठुलो भरोसा छ। दाजुभाइहरूले पनि अब यहाँ केही हुन्न, अब यहाँ बसेर कहाँ काम गर्ने भन्ने कुरा हामीले चाहिँ छोड्नु पर्यो। मेहनत नगरी कोही अगाडि बढेको छैन। जापानीहरू केही थिएन त्यहाँ, मेहनत गर् रात दिनै गर्ने, मेहनत नगरी कहाँबाट हुन्छ? जसले मेहनत गर्छ ऊ अगाडि बढ्छ। यहाँ पनि अहिले मेहनत गर्ने केही सिक्न खोज्नेहरू अगाडि बढेका छन् नि, छैनन्? अब कामै गर्न खोजेन भने त कहाँबाट हुन्छ? त्यसकारण यो बाटोमा हामी सबै जानुपर्छ। त्यसकारण नेपाली काङ्ग्रेस पार्टी नै एउटा दिगो विचार राख्ने पार्टी हो। अरूले कुरा धेरै गर्छन्, हेर्नुहोस्, काम कम कुरा ज्यादा। अहिले त सामाजिक सञ्जालमा तपाईँहरूको नि कतिको मोबाइल छ, त्यहाँ आउँछ, अब के के न गर्छु भन्छन्, तर केही समयपछि गायब हुन्छ। त्यसकारण हामी गर्ने पार्टी हो, काम गर्ने पार्टी हो। यो संस्कारलाई अझ मजबुत गर्ने हो। हामीले जहिले जहिले सरकारमा गएको छौँ, हामीले धेरै काम गरेका छौँ, तपाईँहरूलाई थाहा छ। हामीले सडक होस्, खानेपानी होस्, सिँचाइ होस्, बिजुली होस्, यहाँ नुवाकोटमा पहिला बिजुली नै थिएन। म ऊर्जा मन्त्री हुँदा यो बाँकी जम्मै यो कुमरीदेखि यो चाउथेदेखि दुई पिपलदेखि जिलिङको माथिल्लो भेगदेखि ओखर पौवासम्म एकैताल बिजुली ल्याएको। यता थानापतिदेखि पूर्व चाहिँ कालो देखिन्थ्यो, यताबाट हेर्दा त्यहाँ बिजुली नै थिएन, एकैताल गरा अहिले सबै ठाउँ बिजुली पुगेको छ। रामशरण दाई चाहिँ अर्थमन्त्री हुँदा चाहिँ धेरै पूर्वाधार विकास भयो, सडक पुलहरू। अब हाम्रो चाहिँ बानी के छ भने काङ्ग्रेसको प्रचारै नगर्ने, अरूले आएर यो त हामीले गरे भनेर पहिले पुग्छ। हाम्रो चाहिँ भला आदमी हामी अनि गरिहालेको छ, थाहा पाइहाल्छ नि, किन भन्नु पर्यो भन्ने। अब हामीले भन्नु पनि पर्यो, काङ्ग्रेसले गरेका काम भन्नु पर्यो। अहिले बाटोमा म अर्थमन्त्री हुँदा धेरै हामीले हाल्यौँ, ककनीको बाटो, गोल्फु भन्ज्याङ, यहाँ गङ्गटीबाट गोल्फु भन्ज्याङ जाने बाटो, अरू गाउँ गाउँ जाने धेरै बाटोहरू, सिँचाइ, खानेपानी धेरै बजेट हालेको छ, प्रदेशबाट पनि हालेको छ, अझै पनि हामी हाल्छौँ। तर गर्यो गर्यो हाम्रै साथीभाइलाई खोइ हामीले गरे अब र भन्यो भने त आफैलाई थाहा नभए जस्तो गर्यो भने अनि जनताले कहाँबाट थाहा भयो? अरू पार्टीका हत्त न पत्त गएर हामीले गरे भनिदिइसक्यो। हामीले चाहिँ भन्दै नभन्ने, त्यस कारण गर्ने पनि भन्ने पनि त्यो बानी हामीले बसाल्नु पर्यो। गर्ने पनि भन्ने पनि गर्ने पनि। र हामीले गरेकै छौँ, यस कारण चाहिँ नगर्या कुरा गर्या भन्नै पर्दैन, गरेको कुरा भन्ने मात्रै पुग्छ। यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ। अब सबै भातृ सङ्गठनहरूलाई अब महिला सङ्घ पनि सक्रिय भएर अब क्रियाशील सदस्यताहरू करिब टुङ्ग्याउन थालिसकेका छ। अब त्यसको नि अधिवेशन गाउँ गाउँ फैलिन्छ। अब तरुण दल अनि नेवी सङ्घ आदिले पनि गर्ला, त्यहाँ गर्नुपर्छ। तर सबभन्दा ज्यादा जनतामा विस्तार हुने भातृ शुभेच्छुक सङ्गठन भने महिला किसान सङ्गठन हो। त्यहाँ हामीले सङ्गठन नगरेर समस्या आएको हो। अब यो समस्या हल हुन्छ भन्ने मलाई विश्वास लागेको छ। र अब तपाईँहरूलाई सोध्छन् गाउँघरमा जाँदा तपाईँहरू चाहिँ किसान सङ्घमा सदस्य लिनुहोस् भनेर जानुहुन्छ, भोलिको दिनमा कमिटी बनाउने भनेर जानुहुन्छ। तपाईँहरूले पहिलो कुरा भन्नु पर्यो, यो काङ्ग्रेससँग जोडेको सङ्गठन हो। अनि किन काङ्ग्रेससँग जोडिने त भन्दा काङ्ग्रेस काम गर्ने पार्टी हो, त्यस कारण जोडिनुहोस्। र यो काम गरिरहेको छ भनेर भन्नुहोस्। सिँचाइ, बाटो, पुलदेखि लगायत जति काङ्ग्रेसले बिजुली, खानेपानी, यो काङ्ग्रेसले नै खास गरेर नुवाकोटमा त हामीले नै गरे, शिक्षा स्वास्थ्यदेखि हरेक क्षेत्रमा हामीले नै गरे। त्यसकारण चाहिँ गर्वका साथ भन्नुहोस्, यो पार्टीमा जति तपाईँहरू जोडिनुहुन्छ तपाईँहरूलाई पछताव हुँदैन, काङ्ग्रेसले गर्छ। त्यसकारण हामी यो किसान सङ्घमा लागेका छौँ, त्यसकारण हामी महिला सङ्घमा लागेका छौँ, त्यसकारण हामी तरुण नेवी सङ्घ र अरू सङ्गठनमा लागेका छौँ, आदिवासी जनजातिदेखि लिएर तमाम सङ्गठनमा लागेका छौँ, दलित सङ्घमा लागेका छौँ भन्ने खाले अनुभूति हामीले दिनुपर्छ। यही तपाईँहरूलाई चाहिँ म अनुरोध गर्दै अहिले अब संयुक्त सरकार छ, हेर्नुहोस्, अब कसैको बहुमत छैन। हाम्रो यद्यपि ठुलो पार्टी हो, ठुलो पार्टी भए पनि बहुमत नभएको हुनाले सत्तामा जानको लागि कि अरूले मानिदिनु पर्यो कि अरूलाई मान्नु पर्यो। अब त्यो हुनाले अहिले हामीले एमाले र काङ्ग्रेस मिलेर सरकार बनाएका छौँ। सुरुमा एमालेको अध्यक्ष प्रधानमन्त्री हुने, केही समयपछि हाम्रो पार्टी सभापति हुने, यो सहमति गरेर बढिया छ। अब बाहिर बसिरहनु पनि अब पार्टी बनेकै सत्तामा गएर केही काम गरौँला भनेर पार्टी बनायो, बाहिरै बसिरहेर काम गर्न सकिन्न। त्यसकारण चाहिँ हामीले भने जस्तो सम्पूर्ण कुरो नभए पनि केही न केही त हुने भयो नि। सरकारमा बसी भोलि हाम्रै प्रधानमन्त्री भएपछि अझ ज्यादा होला। त्यस हुनाले हामीले चाहिँ अहिले पहिला माओवादीसँग गऱ्यौँ, अब माओवादीले फेरि छोडेर हिँडिदियो। हिँडेपछि उनीहरू पनि दिगदार भएछन्, एमालेवाला पनि, हाम्रो पनि त्यही भयो। त्यसपछि एमाले र काङ्ग्रेसको सरकार बन्या हो। त्यस कारण अब अहिले ठिकठाकै गइरहेछ। अझ राम्रो काम हुनु पर्यो, अझ प्रभावकारी काम हुनु पर्यो, अझ मेहनत हुनु पर्यो। प्रधानमन्त्रीले चाहिँ अलि माथि उठेर जनता र देशलाई केन्द्रबिन्दुमा राखेर, पार्टीलाई भन्दा पनि देश र जनतालाई केन्द्रबिन्दुमा राखेर यो संरचनाहरूमा मान्छे भर्नेदेखि लिएर नीति कार्यक्रमको कार्यान्वयन गर्ने गर्नु पर्यो भनेर हामीले भनिरहेछौँ। यही यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो पहिलो यस किसिमको अधिवेशनमा पनि यो जुन सहभागिता भएको छ त्यो अत्यन्त राम्रो छ। जो प्रदेश क्षेत्रमा विभिन्न गाउँ वडामा निर्वाचित भइसक्नुभयो, कमिटी बनिसक्यो, उहाँहरू सबैलाई म बधाई दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु, कामको राम्रो कामको शुभकामना दिन चाहन्छु। र अब जिल्ला कमिटी जुन बन्छ त्यो कमिटीलाई पनि शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।